दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घन्टी हुनेछ। पार्टीको सभापति रवि लामिछाने हुने र प्रतिनिधि सभाको चुनावपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बन्ने सहमति भएको छ। यसअघि उज्यालो नेपाल पार्टीलाई पनि समेट्ने प्रयास भएको थियो, तर पार्टीका संरक्षक कुलमान घिसिङले अस्तित्वको प्रश्न उठाउँदै असहमति जनाएका छन्। निर्वाचन आयोगले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आचार संहिता स्वीकृत गरेको छ। आयोगको आइतबार बसेको बैठकले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको हो। प्रतिनिधि सभाको निर्वाचन आउँदो फागुन 21 गते तय भएको छ। निर्वाचन आचार संहितामा दल वा उम्मेद्वारले प्रचार गर्दा के कस्ता सामग्री प्रयोग गर्न पाइने भन्ने व्यवस्था गरिएको छ। चुनावी प्रचारमा घोडादेखि हेलिकप्टर प्रयोग गर्न पाइनेछ। सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगरको कार्यकाल सकिएको छ। फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावका लागि दलहरूले समानुपातिक तर्फ उम्मेद्वारको सूची आइतबार निर्वाचन आयोगमा बुझाएसँगै उनीहरूको कार्यकाल सकिएको हो। उपसभामुख राणाले संसद सचिवालयलाई गाडी फिर्ता गरेकी छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको उम्मेद्वारहरूको सूची बुझाउने समय यसअघि नै आइतबार र सोमबारका लागि तय गरेको थियो। नेपाली कांग्रेसले नेता तथा कार्यकर्ताको कारबाही फिर्ता लिने निर्णय कार्यान्वयन गर्न माताहतका समितिलाई निर्देशन दिएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार सबै प्रदेशदेखि वडा कार्य समितिलाई परिपत्र गरेका छन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय कार्यान्वयनका लागि माताहतका समितिलाई परिपत्र गरिएको मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको काम समयमै नसकिँदा पार्टीको महाधिवेशन कार्यतालिका प्रभावित भएको छ। रौतहटको गौरमा रहेको करदाता सेवा कार्यालय नेपाल सरकारले हटाउने निर्णय गरेपछि त्यसको विरोधमा सर्वदलीय तथा सर्वपक्षीय धरना कार्यक्रम सुरु भएको छ। रौतहट उद्योग वाणिज्य सङ्घको अगुवाईमा आइतबारदेखि सुरु भएको धरना कार्यक्रममा स्थानीय उद्योगी व्यवसायी, विभिन्न राजनीतिक दल, नागरिक समाज लगायतको ऐक्यबद्धता रहेको छ। करदाता सेवा कार्यालयको मूल गेटमा धरनामा बसेकाहरूले सरकारलाई तत्काल यो निर्णय फिर्ता लिन र गौरमय करदाता सेवा कार्यालय यथावत राख्न माग गरेका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक भारी अङ्कले वृद्धि भएर बन्द भएको छ। यसअघिका अन्तिम दुई कारोबार दिन सामान्य सुधार देखिएको बजार यस दिन भने उच्च अङ्कको वृद्धिसहित बन्द भएको हो। आइतबार नेप्से परिसूचक 47.55 अङ्कले बढेर 2633.42 बिन्दुमा पुगेको छ। यससँगै सेन्सिटिभ इन्डेक्स 8.25 अङ्क, फ्लड इन्डेक्स 3.40 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 2.87 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। सैन्य कुपछि म्यानमारमा आइतबार पहिलो पटक आम चुनाव भएको छ। सन् 2021मा नोबेल पुरस्कार विजेता आङ सान सुकीको लोकतान्त्रिक सरकारलाई अपदस्थ गरेपछि सैन्य शासनको नेतृत्वमा भएको विवादका बीच भएको हो। गृह युद्धका कारण 65वटा निर्वाचन क्षेत्रमा मतदान पूर्ण रूपमा रद्द गरिएको छ भने झन्डै 20% नागरिक मतदानको अधिकारबाट वञ्चित भएका छन्। चुनावको अर्को चरण आउँदो जनवरी 11 र 25 तारिकमा हुनेछ। र नेपाल खेलकुद पत्रकार मञ्चले यसअघि स्थगित भएको 12औं NSJF Pulsar sport award 2081 को नयाँ मिति पुस 23 गते बुधबार हुने घोषणा गरेको छ। अवार्ड कार्यक्रम पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुने भएको छ। स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा पुरस्कार वितरण गरिने नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ।
देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.